मलाई काम गर्ने वातावरण भएन, जनताको मुद्दा उठाउने वातावरण भएन, जनताको काम गर्ने अवसर मलाई यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि कुण्ठित गरियो भने त्यसको भोलिपल्ट मैले राजीनामा दिन्छु। म त्यो 5 वर्ष भनेर त त्यो त धेरै टाढाको कुरा हो त्यो 5 वर्ष, किनकि जेनजीहरूको दिदी आशिका दिदी हो र 61-62 को आन्दोलनमा पनि म तपाईँहरू जस्तै अब यहाँ सबैजना त जेनजी हुनु ग्रुपको हुनुहुन्न, त्यतिखेर चाहिँ म 61-62 को आन्दोलनमा जेनजीको ग्रुपमा थिएँ।
यही चिज विकसित हुँदै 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 यासिका तामाङमा पुग्यो, पुगेन। अब बोल्न सक्छ त काङ्ग्रेसहरू, अब एक शब्द बोल्यो भने तँलाई नङ्ग्याइदिन्छु भनिदिइहाल्छन्।
हो।
अब उहाँबाट के अरे आर्जुलाई लिएर आए, त्यही ब्याडबाट चाहिँ स्वर्णिम वागले
उम्,
हुर्किए।
उम्।
त्यो अहिलेको गभर्नर भएको के नाम रे तिनको,
विश्वनाथ पौडेल।
विश्वनाथ पौडेल हो। विश्वनाथ पौडेल कहाँबाट कसरी बोकेर लिएर आए, सबैलाई त्यहीँबाट लिएर आयो नि त यिनीहरूले। अब अहिले पराकाष्ठा उनीहरूले भेग्नु, अब सबै सडकमा आएन नि त, पद्धति हुनुपर्छ नि त। राज्यप्रतिको निष्ठा, उसको पारिवारिक पृष्ठभूमि, उसको योग्यता र विज्ञता, उसको निष्ठा, सबै कुरा हेर्नुपर्छ कि पर्दैन? हिजो उनीहरूले मलाई हिजो एउटा यहाँ यो सुदन गुरुङको पुनः गृहमन्त्री हुँदा एउटाले बाहिरबाट फोन गरिरहेको थियो, यस्तो पनि गृहमन्त्री तैँले सिकाएको होइन, हिजो महेश बस्नेत मन्त्री हुँदा, गोकुल बास्कोटा मन्त्री हुँदा, कृष्ण गोपाल श्रेष्ठ मन्त्री हुँदा, फलानु मन्त्री हुँदाखेरि तँलाई प्रसन्नता भयो, अब अहिले खाइस् नि खुदो भन्दै मैले। आफूले आप करे त रासलीला, मै गरौँ त कैरेक्टर ढिला, त्यस्तो हुन्छ? गलत त जसले गरे पनि गलत हुन्छ होला नि त।
उम्,
सिकाएको त यिनीहरूले नै हो नि। छोरी बुहारी स्वास्नी बोक्न सिकाएको कसले? अब अमरेश कुमारै कसो भन्थे त हिजो, अहिले के भयो त? 3 महिना नि भएको छैन, आफू मन्त्री हुन नपाउने बित्तिकै त छाती फुट्ला जस्तो हुँदो रहेछ त नि।
हो।
त्यस कारणले जहिले पनि सत्कर्म गर्नुपर्छ भनेको यही हो।
उम्,
रूपमती उपन्यासमा लेखेका थिए नि रुद्रराज पाण्डेले, त्यो पङ्क्ति म अहिले पनि सम्झिरहन्छु क्या, जुन मैले आइए हुँदाखेरि पढेको थिएँ।
उम्,
माणिकलाल श्रेष्ठ भन्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले पढाउनुहुन्थ्यो, डायरीमा टिपेर ल्याउनुहुन्थ्यो, किनभने किताबको अभाव हुन्थ्यो त्यो बेला।
उम्,
त्यो रूपमती भन्ने उपन्यास पुराका पुरा मैले अहिलेसम्म पढाएको छैन, वास्तवमा त्यो उपन्यास मैले अहिलेसम्म देखाएको छैन।
उम्,
तर उहाँले भन्नुभएको पङ्क्ति चाहिँ म अहिले पनि सम्झिन्छु, कसैले के भन्ला कसैले के, छोरी सदैव सत्कर्मतिर लाग्नु, कुकर्मतिर बिर्सेर पनि नलाग्नु।
उम्,
यो चाहिँ रुद्रराज पाण्डेको रूपमती भन्ने, रूपमती भनेको नेपालको पहिलो उपन्यास हो। त्यो उपन्यासका यी पङ्क्तिहरू हुन्। सधैँभरि सत्मार्गमा लाग्नुपर्छ, गलत मार्गमा लाग्यो भनेदेखि त्यो चाहिँ टिका टिप्पणीको विषय हुन्छ। तर हामीले यो आदर्शलाई अहिले पनि पछ्याउन सकेका छैन। त्यसको पराकाष्ठा अहिलेको सत्ता संरचना हो। र मैले के भनेको छु भने यो परिवेश भनेको तिमीहरूको कुकर्मको कुडा कर्कट हो, यसलाई तिमीहरूले झेल्नुपर्छ। चुपचाप घन्टी छाप, 5 वर्ष कराउला केटा हो, तिमीहरू श्रापित छौ, यो समाज श्रापित छ, यो श्राप चाहिँ तिमीहरूले भोग्नुपर्छ। एकजना शास्त्रमा एकजना गुरुको कुरा आउँछ नि, आफू नुहाउन गएका थिए, इन्द्र माथिबाट आए छल गरेर र ती ब्राह्मणीको सतीत्व हरण गरिसकेपछि स्नान गर्न गएका पण्डित फर्केर आउँदाखेरि त्यो अवस्था देखे र ती पत्नीलाई चाहिँ श्राप दिए। अनि उनी के शालिग्राम भइन् कि ढुङ्गो भइन् के भइन्, पछि रामचन्द्र भगवान्ले टच गरिसके मात्रै उनले चाहिँ पुनर्जीवन प्राप्त गरेन। अब यिनीहरू पनि श्रापित छन्।
उम्,
फेरि सायद भविष्यमा हामीहरू जस्ता मान्छे जनताको चाहिँ बिचमा गयौँ, पुनर्निर्वाचित भएर आयौँ, राज्यको बागडोर लिएर आयौँ र यी सबैलाई हामीले तथास्तु भनिदिउँ र यिनीहरूले पुनर्जीवन प्राप्त गरे भने म भन्न सक्दिनँ। अब हामी नै रहन्छौँ कि रहँदैनौँ थाहा छैन। होइन भने यिनीहरू श्रापित मानिसहरू हुन्, यिनीहरू अहिले चाहिँ शालिग्रामको रूपमा छन्।
उम्,
आशिका तामाङहरूको त्यहाँ हस्ती चल्छ, खगेन्द्र सुनुवारहरूले बोलेपछि यिनीहरू मातम साम्छ, बालेन शाह सदनमै नगएर पनि यिनीहरूलाई हप्की दप्की गर्छन्, तर यिनीहरू त्यसको विरुद्धमा आवाज उठाउन सक्दैनन्, किनभने यिनीहरूलाई कुकर्मले यसरी थिचेको छ, त्यो पहाड जस्तो छ त्यो।
उम्, उम्,
अब यिनीहरूले भोग्नुपर्छ 5 वर्ष चुपचाप घन्टी छाप, कुनै उपाय छैन।
उम्,
यिनीहरूको कुकर्मको फल हो यो। राज्यलाई दुरुपयोग गर्ने छोरी बुहारी स्वास्नीलाई पनि राष्ट्रपति बनाउँदै हिँड्ने हो, त्यस्तो पनि हुन्छ।
उम्,
कुनै एकजना नेता मर्यो अनि त्यसै स्वास्नी राष्ट्रपति हुने, कुनै एउटा नेतालाई शक्ति सन्तुलन मिलाउनु पर्यो अथवा सत्ताको बागडोर उसको हातमा भयो अनि स्वास्नीलाई परराष्ट्र मन्त्री बनाइदिने, मेन पावरको दलाल 5 करोड लगेर बुझायो अनि उसलाई राजदूत बनाएर स्पेन पठाइदिने, त्यस्तो पनि हुन्छ। यो अपराधको चाहिँ यो कुँडा कर्कट हो यो।
उम्।
बालेन शाहले भनेको थिएन आफ्नो स्वास्नीलाई चाहिँ हस्पिटल लान गाडी रोक्यो भनेर तेरो सिंहदरबार जलाइदिन्छु भने होइन, जल्यो सिंहदरबार। अब अहिले अमरेश कुमार नै के भन्छन्, एउटी भाउजूलाई रिस उठ्यो सत्ता ढल्ने, अर्की भाउजूलाई रिस उठ्यो सिंहदरबार जल्ने। अब हामी के गरौँ त भाइ, भोगफल।
डाक्टर साहब, कुलमान घिसिङले र लगायत अन्य चाहिँ बौद्धिक व्यक्तिहरूले के भन्छ, हत्याकाण्ड मात्र होइन, मदन भण्डारीको मृत्यु प्रकरणको पनि छानबिन गरौँ भन्ने विषय उठिरहेको छ।
कसरी छानबिन गर्ने? त्यसमा एउटा ड्राइभर जोडिएको थियो, सीसीटीभी थिएन होला, अमर लामाको पनि ज्यान लिइसके यिनीहरूले, कसरी छानबिन गर्ने भने के भने यिनीहरूले, म बुझ्दै बुझ्दिनँ। कुलमानहरूले भनेको हो भने कुलमान भनेको पढे लेखेको मान्छे हो, रिफरेन्सको लागि उहाँलाई के म भनिदिन्छु भने त्यति बेर प्रचण्ड राज अनिल भन्ने आयोग गठित थियो गिरिजाको पालामा, एमाले नमानेर बार तोड्ने, कुटपिट गर्ने, कार्यकर्ता उतार्ने इत्यादि गरिसकेपछि उसले इच्छाएको व्यक्ति योगेन्द्र प्रताप जङ राणा हो क्यारे, योगेन्द्र प्रताप जङ होइन, योगेन्द्र प्रताप जङ होइन, त्रिलोक प्रताप राणा भन्ने, त्रिलोक प्रताप राणा भन्ने चाहिँ सर्वोच्चको न्यायाधीश को अध्यक्षतामा आफ्नो एउटा कार्यकर्तालाई पनि सदस्य बनाएर छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग राख्यो। त्यो त्रिलोक प्रताप राणा भन्नेको दाइ हो कि भाइ एउटा भ्रष्ट सेनाको अधिकृत थियो योगेन्द्र प्रताप जङ राणा भन्ने, त्यसलाई भ्रष्टाचारको मुद्दामा दण्डित गरेका थिए राजा वीरेन्द्रले, 90-80 करोडको भ्रष्टाचार भन्थे। अब के हो त्यो मोलतोल गर्ने गरी त्यो भ्रष्टाचारलाई चारीलाई उन्मुक्ति दिने यस्तै केही गर्ने र अनुकूलको प्रतिवेदन चाहिँ मदन भण्डारी बारेमा लेखिदिने भन्ने मोलतोलका बिच हुनु पर्यो। उनीहरूले चाहिँ त्यो आयोग गठन गरेका थिए। त्यो आयोगद्वारा बुझाइएको प्रतिवेदन चाहिँ नेकपा एमालेको पार्टी कार्यालयमा छ, जसलाई मैले नेपालको कम्युनिस्ट आन्दोलनको भाग 2 भन्नेमा अक्षरशः उद्धृत पनि गरेको छु। त्यसले के भन्छ भने यो हत्याकाण्ड, कथित हत्याकाण्ड चाहिँ कुनै षड्यन्त्र थिएन, यो स्वाभाविक दुर्घटना थियो, यसमा कुनै किसिमको षड्यन्त्र थियो भन्ने कुरा आयोग अस्वीकार गर्दछ भनेर चाहिँ ब्लन्ट टर्ममा चाहिँ लेखिएको छ। त्यो एमालेको अब अहिले त जलाइसके छैन होला, पुस्तक सबै जलाइहाले यिनीहरूले। अब तर काहीँ न काहीँ त होला नि, त्यो केशर लाइब्रेरीमा होला, काहीँ न काहीँ त होला, कोहीसँग नभए मसँग होला, होला नि त होला त्यो हुनलाई। त्यहाँ चाहिँ यो हत्या हो भन्ने कुरा अस्वीकार गर्दछ र यसलाई दुर्घटना मानिनेछ भन्ने कुरा चाहिँ लेखिएको छ। अब तपाईँहरू अब यो कुलमानले कुनै मान यिनीहरू बेकारमा यो मदन भण्डारी के भने यिनीहरूले, मैले कुरै बुझ्दिनँ, के आधारमा भने यस्तो कुरा? आधार चाहिँदैन केही पनि कुरा बोल्नको लागि। उनीहरूको भनाइअनुसार उनीहरूको मान्छे पछि यो बौद्धिक भन्नेलाई उनीहरूले राजदूत बनाएर इन्डिया पठाए। यसले चाहिँ यो राणाले चाहिँ आफ्नो भाइसँग मोलतोल गरेर त्यो रिपोर्ट लेखिदियो, त्यो हो मैले माने, तर त्यो रिपोर्टमा त्यही लेखिएको छ। त अब हामी के हो, के आधारमा मदन भण्डारीको यो दुर्घटनालाई चाहिँ हत्या भनौँ त? आधार चाहिँदैन, किन गाडीको दुर्घटना हुँदैन? अहिले गाडी दुर्घटना हुँदैन? मनमोहन चढेको त हेलिकप्टर दुर्घटना भएको थियो, त्यो दुर्घटनामा मनमोहन दिवंगत भएका भए यो पनि दरबारी षड्यन्त्र भनिदिन्थे यिनीहरूले।
अब महाकाली सन्धि गर्न मदन भण्डारीले भारतको प्रस्तावलाई मानेनन्, केपी ओली माधव नेपालहरू तयार भए, त्यसकारण चाहिँ भारतकै डिजाइनमा सम्म भन्न भइरहेछ डाक्टर साहब।
यो त जम्मै यो दरबारको पनि र भन्छन्। अब त्यति बेर सरकार बन्ने बिग्रिनेको पछाडि पनि र भन्थे। अब अहिले सिंहदरबार पनि त कुनै क्रान्ति भनेका छन् र यो पनि त टिओबी भनेका छन् कसैले, सिआइए भनेका छन् कसैले, एउटा फोटो खिच्दो रहेछ एउटा पत्रकार, यो सिआइएको एजेन्ट हो भन्दै कमाइयाहरूले। अब त्यही चाहिँ पार्लियामेन्ट हाउसमाथि चाहिँ त्यो गोली कसले चलायो चलायो, त्यो प्रहरीले गोली चलाएकै भन्नेसम्म पनि भन्न भ्याएका छन्। यस्तो कुरा अब लाग्यो भने त बाबु तमर नदीमा हाम फाले हुन्छ, बेकारको कुरा हो। जेमा पनि यस्तो देख्ने, जेमा पनि षड्यन्त्र देख्ने, जेमा पनि विदेश देख्ने एउटा अभ्यास जस्तो भएको छ हाम्रो। यसलाई मैले स्मल नेसन सिन्ड्रोम भनेको छु। अब बाहिर गयो भनेदेखि देश बेचेर आयो भनिदिइहाल्ने, होइन?
हो,
घटना भयो भनेदेखि षड्यन्त्र भयो भनिदिइहाल्ने, चुनाव जित्यो भनेदेखि जनताको भन्ने, हार्यो भनेदेखि धाँधली भन्ने। अब यसको के उपाय छ ल भन्नु त?
हुँदाहुँदै पराकाष्ठा योचोटि यस्तो खालको निर्वाचन परिणाम आयो, यिनीहरू बोल्न सक्ने ठाउँमा नै भएनन्। त्यस कारणले यस्तो कुराको पछाडि लाग्यो भने काहीँ पनि पुगिँदैन। अब
डाक्टर साहब, अब उहाँ गृहमन्त्री सुदन गुरुङले चाहिँ अब हरेक फाइल खोलिन्छ भन्नुको मतलब अब सबै हाम्रा चाहिँ भ्रष्टाचारका जो काण्ड थिए, व्हाइट बडी, गिरिबन्धु, अब कम्बोडियाको पैसा, ललिता निवास जग्गा प्रकरण लगायतका जो काण्डै काण्डका चाङ छन् डाक्टर साहब, ती सबै फाइल खोलिन्छ भन्दाखेरिमा एक किसिमको आशा पनि छ, सबै फाइल खोल्न सक्छ यो राज्यले चाह्यो भने।
अनि राज्यले चाह्यो भनेदेखि त तपाईँलाई सिधै लगेर फाँसी पनि दिन सक्छ, राज्य हो नि त। तर आफू सिंहदरबार जलाएको खरानीबाट उठ्ने अनि अरूको फाइल खोल्ने भन्ने कुरा मिल्छ र सम्भव छ त्यस्तो? आप करे त रासलीला, मै करे त कैरेक्टर लीला, यो के ड्याङ्का मुलाहरू नि, सत्ताको झगडा हो यो। एउटा कुरा चाहिँ यसबाट म जनसमक्ष राखी दिनु उचित सम्झिन्छु। हामीले धेरै कुकर्म चाहिँ गरेका हौँ, हामी दण्डित हुनु चाहिँ जरुरी थियो। त्योलाई यो राज्य सत्ताले नियमन गर्न खोजेको भने हाम्रो समर्थन छ, त्यो चाहिँ हो। किनभने गलत कर्म गर्यो भने समय लाग्ला, तर गलतै नतिजा आउँछ भन्ने जुन गीताको सार हो, त्यसलाई म टेकेर के भन्छु भनेदेखि यी कुकर्मीहरू जम्मै दण्डित हुनु चाहिँ जरुरी छ। तर यो त सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, त्यस्तै हुन् नि त यिनीहरू त। तिनै चोरहरू अहिले कत्रो कत्रो कुरा गरेर हिँडिरहेको देख्नु तपाईँ टेलिभिजन हेरी, सोसियल मिडिया तपाईँ हेरिसक्नु हुँदैन। सबभन्दा सही उनीहरू मात्रै हुन्छन्, गलत जति जम्मै अरू नै हुन्छन्। समस्या त यहाँ भयो नि त। हिजो चाहिँ मुख्य सचिव बनाउने कायदा, राजदूत बनाउने कायदा, भिसी बनाउने कायदा, मन्त्री बनाउने कायदा, सबै भनौँ न, यी सबै चाहिँ अब त्यही नक्कली भुटानीको कुरा। त्यति बेर मलाई निलम्बर राजाले भन्नुभएको थियो के अरे भुटानी, नक्कली भुटानी शरणार्थी समस्या भनेको चाहिँ राज्यले राज्य विरुद्ध गरेको षड्यन्त्र अरे। जहाँ राज्य नै राज्य विरुद्ध अपराध गर्न लाग्छ भने के बाँकी रहन्छ ल भन्नु त? राज्य नै राज्य विरुद्ध षड्यन्त्र गर्न लाग्छ। जस्तो राज्य भनेको त गृह मन्त्रालय हो, यो कर्म गर्नेमा गृह सचिव आफै जोडिएको छ, गृहमन्त्रीको सल्लाहकार आफै जेलमा छ।
हो।
अब त्यो टोपबहादुर भन्ने गरिब, त्यस्तो गरिबलाई लगेर उनीहरूले त्यहाँ जेलमा हालिदिएका छन्। कर्ता भनेको त बालकृष्ण खाँड होला नि त, रामबहादुर थापा, बादललाई उनीहरू हुन् नि, लाइन मिनिस्टर त उनीहरू हुन् नि त। टोपबहादुर त बिचौलिया मात्रै हो, दलाली गर्थ्यो होला ऊ त दलाली गर्ने मात्रै मान्छे। मलाई क्यानाडाबाट फोन आइरहेको थियो एउटा साथीले, नेपालीहरूले चाहिँ जसरी भुटानी राज्यको विरुद्धमा जसरी तिखर नेपालीपनाको एउटा आवाज तारन्तार दिने राजनीति गरे, त्यसको कोपमा चाहिँ निमुखो भुटानी जनता परेको र अहिले पनि ठाउँ ठाउँबाट नक्कली यहीँबाट भनौँ न नेपालीहरूले के गरेछ भनेदेखि जो सक्कली भुटानी हुन् उनीहरू त्यहाँ डल्लिरहेछन्, त्यहाँभित्र झापामा अहिले पनि डल्लिरहेछन्। जो नक्कली भुटानीहरू चाहिँ यी नेपाली भनिएकाहरूले नक्कली कत्रो अपराध, पहिला आफ्नो नागरिकता फाले, त्यसपछि म भुटानी हुँ भने, त्यसपछि मित्र राष्ट्रहरूले थर्ड कन्ट्री सेटलमेन्टको अवसर दिएकोलाई टेकेर उनीहरू चाहिँ अमेरिका पुगे, अस्ट्रेलिया पुगे, न्युजिल्यान्ड पुगे, नर्वे पुगे। उनीहरूले त सद्भावना स्वरूप बिचरा भनेर दिएको कुरा हो नि त। त्योसम्म चाहिँ यिनीहरूले हत्याए र अहिले यो काम गर्नमा टेकनाथ रिजाल आफै चाहिँ मतियारी गर्न लागेको कुराले उनलाई चाहिँ सेन्ट्रल जेल पुर्यायो। त्यसकारण क्यानाडाको त्यो साथीले भनिरहेको थियो, मेरो नामै लिएर भन्नु होला, मेरो नाम चाहिँ सूर्य कार्की हो। यिनीहरूको हरकतले गर्दाखेरि आज हामी यति पीडित भयौँ। अहिले पनि हामी त्यहाँ बसेर नेपालीत्वको कुरा गरिरहेछौँ। नेपालीत्वको कुरा गरेर हामी चाहिँ भुटानी जुन एउटा ब्यानरमा यहाँ आइराखेका छौँ, त्यो अधिकारबाट हामी वञ्चित हुन गइरहेछौँ र अर्को घात भइराखेको छ। डाक्टर साहब क्याटेगोरिकल्ली यो कुरा उठाइदिनु होला भनिरहेछ मलाई उहाँबाट। यस्तो किसिमको डबल स्ट्यान्डर्ड क्या हाम्रो, यो गलत हो, यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ। निष्ठा हुनु पऱ्यो, अनेस्टी हुनु पऱ्यो, ट्रान्सपरेन्ट हुनु पऱ्यो र चाहिँ विधिको शासनका जो मानक सिद्धान्तहरू हुन्छन् त्यो अनुसार हामीले कर्म गर्नु पऱ्यो। नेपालीहरू चुक्यौँ, हामीहरू बदनाम भयौँ विश्वव्यापी रूपमा।
डाक्टर साहब, अब यो भुटानी शरणार्थी मुद्दामा अहिले बहस पनि भइरहेको छ। ओली आर्जो लगायतलाई झिकाउने अधिवक्ता स्वागत नेपालको मागपछि इजलासमा तनाव भएर दुईतर्फी सवाल जवाफ भएपछि 8 नम्बर इजलासमा सुरक्षा बढाइयो भन्ने विषय पनि आइरहेको छ।
अब स्वागत नेपाल चाहिँ एकजना सार्प लयर हुन् होइन, तर उनको राजनीतिमा बढी नै लगाव देखियो। पटक पटक उनी चुनावी भिड्ने, दलभित्र प्रवेश गर्ने, जथाभावी अभिव्यक्तिको लगाम नहुने खालको मैले उनमा देखेको छु। अब यो चाहिँ किन उनले गरिरहेको त्यो म बुझ्दिनँ होइन। संयम हुनु पर्यो नि। अब कानुनविद भनेको त विधिको शासनलाई उसले उल्लङ्घन सबैको राइट हुन्छ भन्ने कुरा उसले बुझिदिनु पर्यो नि त। अब कानुन व्यवसायीहरूको भूमिका ठिक छैन नेपालमा। उनीहरूले एक खालको बिचौलियाको जस्तो, दलालको जस्तो भूमिका गर्नाले पनि न्याय व्यवस्था असरल भइराखेको छ। जहाँसम्म स्वागत नेपालको कारणले इजलासमा अलिकति अप्रिय स्थिति भन्ने कुरा छ, त्यहाँसम्म चिज पुग्नु हुँदैन।
हो।
यो न्यायालयले गर्दा पनि किन यो, जस्तो मैले देखेँ कतिचोटि तपाईँले थाहा पाउनुभयो, कतिचोटि यो पेशी सरेको छ, तपाईँले थाहा पाउनुभयो कतिचोटि यो पेशी सरेको छ। मेरो विचारमा यो 86 चोटि यो पेशी सरेको छ। के हेरेर बस्या हुने यिनीहरू अहिलेसम्म पालेर राख्ने समस्यालाई? मैले अघि पनि भने दोहोरो उनीहरूले निर्णय गरे।
हो।
यसको मुख्यमन्त्री गृहमन्त्री हो नि, यसको मुख्य व्यक्ति त गृहमन्त्री हो नि त।
हो।
उसलाई प्रपञ्च गरेर उनीहरूले उन्मुक्ति दिए। त्यो टोपबहादुर भन्ने गरिबलाई चाहिँ अहिले पनि कोचिरहेको छ उनीहरूले त्यहाँभित्र। अब उताबाट चाहिँ अब के भन्ने नाम ल्यायो भने झम्टिन आइहाल्छन्, अरू अरू उन्मुक्त भए र अदालती प्रपञ्चबाट भन्नु पर्यो उनीहरूलाई चाहिँ उन्मुक्ति दिने काम भइरहेछ। अब टोपबहादुरको नियति टोपबहादुरै भइरहेको स्थिति छ। यो गर्नु भएन। विधिको शासनमा सबैले कानुनी उपचार र हक हैसियत पाउनु पर्यो र कोही पनि त्यसरी सडिनु भएन। कानुन बमोजिम शीघ्रातिशीघ्र सर्वसुलभ न्यायिक प्रणालीमा हामी जानु पर्यो। र मैले विगत एकाध वर्षदेखि चाहिँ तारन्तार अदालतको कारणले यो सब उत्पन्न भएको भन्ने गरेको छु। एउटा कार्यक्रममा एउटा न्याय परिषदको सदस्यसँग म वक्ता थिएँ, न्यायालयलाई बढी गिजोल्नु भएन भन्ने खालको व्यङ्ग्य गरेर त्यहाँबाट उठेर हिँडेँ। मैले कैयौँ केसहरूमा प्रधान न्यायाधीशहरूलाई भेटेँ। अहिले पनि म न्याय परिषदका सदस्यहरूसँग म बारम्बार भेटघाट गर्ने, तपाईँले यो गर्नाले बदनाम भइरहेछ है। अन्तर्राष्ट्रिय अदालतमासम्म अहिले लेनिन विष्ट पुग्यो नि त आखिर त्यहाँ।
हो।
युरोपीय कैयौँ प्रधान न्यायाधीश र न्यायाधीश कानुन व्यवसायीहरूको समेत पनि लिस्टिङ इयुमा हुँदैछ भनेर मैले सुनेको छु। कुमार लामाको नियति हुनेवाला छ यिनीहरूको भोलि फेरि। त्यसकारण मैले भने हामीले विधिको शासनको अनुकूल आचरण गर्नु पर्यो। कसैले पनि चाहिँ अन्यायको शिकार, बरु 10जना अपराधी छुटुन् तर एउटा निर्दोष चाहिँ कोपित नहोस् भन्ने एउटा न्यायको सिद्धान्त नै छ नि त। Justice delayed is justice denied. त्यति पनि बुझ्दैनन् यिनीहरू। त्यसकारण यो होइन उफ्रेर त्यो चर्को बोलेर उत्तेजनामा आएर होइन, न्यायले आफ्नो बाटो त आफै लिन्छ भनेको छ। अहिले चाहिँ त्यहाँ भारतमा पनि यो कुरा उठिरहेछ, अनन्तकालसम्म चाहिँ न्यायका उपभोक्ताहरू चाहिँ अल्झिनु, पिल्सिनु र तडपिनु पर्ने यो कारणले पनि। अब जस्तो भनौँ न, यो अहिले यो भुटानी प्रकरण फेरि बिउताइयो भनेदेखि पूर्वाग्रहपूर्ण भन्ने कुराभन्दा यसको अर्थ अर्को लाग्दैन। किनभने अब यिनीहरूको प्रतिशोध छ, ओलीसँग प्रतिशोध छ, देउपासँग प्रतिशोध छ, आर्जु राणासँग प्रतिशोध छ, जमाना थाहा छ नि त। त यो किन भयो त भन्दा जुन अस्तिको गौरीबहादुर कार्की आयोग हो, त्यो गौरीबहादुर कार्की आयोगले उपयुक्त सिफारिस र त्यो अनुसार आचरण नगर्नाले अहिलेको स्थिति आइपुग्यो नि त। यो सम्झी सम्झी बारुली कहाँ हुन्छ र? अब अहिले चाहिँ उनीहरू दरबार हत्याकाण्ड भन्छन्। अब त्यसो भने भोलि चाहिँ धमिजा आउला, नमिता सुनिता आउला। त्यस कारण अमरेशले ठिकै भने कोत पर्व आउला, के गर्ने त? कोत पर्वको हत्यारा को हो त? भीमसेन थापालाई कसले मारेको त? त्यो पनि हत्या भनिएको छ।
हो।
रणबहादुर शाहलाई मारिएको छ, खुल्लम खुल्ला शेरबहादुर शाहीले मारेको उसलाई, बहादुर शाहलाई कुटी कुटी मारेको भन्ने छ, तर आत्महत्या भनेका छन्। यो घटनापछि मोरलेस दिपेन्द्रमा लाग्यो, बाबु मारे अनि आत्महत्या गरे भनिएको छ। अब यस्तो कुराको पछाडि हामी लाग्यौँ भने त्यस कारण राज्य बलियो भएन भने यस्तो कुरा हुन्छ, राज्य पक्षपातपूर्ण भयो भने यस्तो कुरा हुन्छ। एकदम डिटर्मिन हुनुपर्छ स्टेट, र मेरो राज्यले मलाई चाहिँ न्याय दिन्छ। जस्तो त्यो सुबेदारको ज्यान लियो नि त एउटा नेपाली ब्रोले।
हो।
त्यो नेपाली ब्रोलाई पनि मलाई यो राज्यले केही पनि गर्न सक्दैन भन्ने अहिले पनि आत्मविश्वास छ उसलाई। यो न्यायालय पनि यसमा छ, मैले भनेको छु, किनभने उनीहरूको चाहिँ रेप र चाहिँ सम्बन्ध विच्छेदको मुद्दा विचाराधीन थियो। यसलाई समयमा गरिदिएको भएदेखि अब अहिले चाहिँ सम्बन्ध विच्छेद we to me टूको कुरा चाहिँ कमाउने धन्दा भइरहेछ। यो सोसियल मिडियामा सत्य हो कि असत्य हो मैले भन्न सकिनँ, किन सोसियल मिडिया भर गर्न सकिँदैन। त्यहाँ एउटा मैले लाइन देखिरहेको थिएँ, अब चाहिँ यो वैवाहिक बलात्कारको कुरालाई कानुनी हैसियत दिइने छैन भन्ने खालको आइरहेछ। अब हस्बेन्ड वाइफमा पनि वैवाहिक बलात्कार हुन्छ भनौँ त, तर महिलाले हालिदिन् कि ममाथि बलात्कार भयो, त्यो बलात्कारै हुन्छ। अब यो यस्तो कुरामा धेरै परे हाम्रो त्यो पल्सा भन्ने यही मुद्दामा जोडिए, अर्को त्यो सन्दीप लामिछाने भन्ने यही मुद्दामा सहमतिमा गरेको यौन कार्य चाहिँ बलात्कार हुने छैन भन्ने अदालतको अहिलेको पोजिसन बन्न लागेको वा बनिसकेको भनेर मैले यस्तो गर्नु भएन।
हो।
यसो गर्दाखेरि महिलाहरूको बदनाम हुने भयो, महिला अधिकार बदनाम हुने भयो, महिला पुरुष सुसम्बन्धमा दरार आउने भयो। आखिर महिला पुरुष सुसम्बन्ध बिना त सभ्यता र सृष्टि त अगाडि बढ्दैन नि। कमी कमजोरी नभएको को हुन्छ र? त यस्तो कुरामा अदालतले चाहिँ विवेकपूर्ण निर्णय गरिदिनुपर्छ। अदालतले विवेक गुमाइसकेको स्थिति भयो। अब अहिले चाहिँ भनौँ न, जुन किसिमको इजलास त्यहाँ बनिरहेछ, नजन्मिँदै उनीहरू विवादित छन्, एकले अर्कालाई चाहिँ सर्वाङ्ग पार्ने हरकत उनीहरूबाट हुन्छ त्यहाँ। अब कर्मचारीको हकमा कसैले भन्थे क्या, कर्मचारीहरू को मुख्य सचिव हुने भनेर एकअर्कालाई नङ्ग्याउनेमा चाहिँ होडबाजी गर्छन् अरे क्या। पछि जब उनीहरू रिटायर भएर बाहिर आउँछन् सबै नाङ्गै देखिन्छन् अरे। त्यो स्थिति अहिले यहाँ चाहिँ लागू छ। यो हामीले अपनाएको गलत बाटो हो। भुटानी प्रकरण भने पनि यही हो, दरबार हत्याकाण्ड भने पनि यही हो, गिरिबन्धु भने पनि यही हो। राजाले चाहिँ भूमि सुधारको माध्यमबाट जग्गा बन्दोबस्त र व्यवस्थापन सम्बद्ध नीतिहरू लिएर आउने, अनि सर्वहाराको नेताले चाहिँ त्यसलाई विचरण गरेर माल गोद्ने, यस्तो पनि सुहाउने कुरा हुन्छ। एक ठाउँ मात्रै हो र गोकर्णमा यही भएको छ, नारायणी दरबार परिसरभित्र त्यही कुरा भएको छ। अब एक ठाउँ मात्रै यस्तो भएको भएको, एक ठाउँ यस्तो भएको छ, हटाइदिउँ भन्नु। होल बडी कोल्याप्स भएपछि उपाय हुँदैन अरे क्या, होल अर्ग्यान कोल्याप्स। अब किडनी भए किडनी फेर्नु, आँखा भए आँखा गर्नु, होल बडी नै ब्लडै बिग्रियो भने के गर्ने? अब हाम्रो राज्य चाहिँ त्यो ठाउँमा आइपुगेको छ। म खेलवाड नगर्नको लागि भन्छु, यसले हामीले राज्यप्रतिको वफादारिता ननिभाएको भन्ने अर्थ आउँछ। पुर्खाले यत्रो मेहनत गरेर यो देश हाम्रा लागि जोडिदिए। अब हेर ठाउँ ठाउँ सोसियल मिडिया हेऱ्यो भने अब गाउँ बस्तीहरू उजाड भएर गएका छन्, बाँदर जङ्गली जनावरको चाहिँ अतिक्रमण, घर घरमा बच्चा टिप्न थालिसक्यो स्यालले। किनभने यो बिगारेको माओवादी र मधेसवादी, अहिले ठुल्ठुलो कुरा गर्छन् नि, बिगारेको त माओवादी र मधेसवादीले हो नि। शान्ति सुरक्षा बिग्रियो, ज्यान सबैलाई बचाउनु पऱ्यो, भागरे भाग भयो, छोराछोरी कोही विदेश पुगे, कोही सदरमुकाम आए, कोही राजधानी आए। अब राजधानी पनि अब कुँडा कर्कट भयो, अहिले हामी देखिरहेछौँ। सुकुम्बासी भनेर हामी छाती पिट्छौँ। एउटा टहर त जम्मैलाई चाहियो नि त। अब भाडा तिर्न सकिँदैन, सानो एउटा छारी बिना रात काट्न सकिँदैन, अनि राज्यको जग्गा जमिनमा एउटा टहरो त हाल्ने व्यवस्था हो उसको, कसलाई सुकुम्बासी हुनु मन छ? तर त्यसलाई पनि चाहिँ नक्कली सुकुम्बासीहरूले बदनाम गराइदिए। नक्कली भुटानीको कुरा पनि यही हो, भ्रष्ट कर्मचारीको कुरा पनि यही हो, सुरक्षा संयन्त्रभित्रका बेइमानीका कुराहरू पनि यही हो। त्यस कारणले यो हामीले जो आचरण गरेका छौँ यो गलत आचरण हो। गलत आचरणको परिणाम सही हुँदैन नि त। गलत आचरणको परिणाम सही नै हुने त ये तो साला होना ही था। हिन्दी सिनेमाको यही हो मूलभूत कुरा।
डाक्टर साहबलाई चाहिँ गृहमन्त्रीमा फेरि सुदन गुरुङ आएको विषय कस्तो लागिरहेको छ? हिजो उहाँले माइती घरमा धरना बसेकाहरूलाई पनि भेट्न पुगेर अब तपाईँहरूको समस्या के हो म समाधान गर्छु भनेर त्यहाँ गएर सबैसँग कुराकानी पनि गर्नुभएको छ फेरि।
यो म भन्ने कुरा उनले छोडेको राम्रो, सुहाउँदैन त्यो पदलाई म भन्ने सुहाउँदैन। म आएँ, म, यो एकदम लज्जास्पद कुरा हो। हामी भन्नुपर्छ, विनयशीलता चाहिन्छ विशिष्ट पदाधिकारीहरूमा। पहिलो कुरा त यो म बातको नै आलोचना गर्न चाहन्छु। त्यसपछि यसरी चाहिँ सस्तो लोकप्रियताको एउटा स्टन्ट पनि गर्नु अनुचित हुन्छ। विधिको शासनमा विधि बमोजिम जे कुराहरू गर्नुपर्ने हुन्छ, सरकार त्यतातिर सोचिराखेको हुन्छ। सबै निश्चिन्त हुनको लागि आह्वान गर्छु। उनले मैले बुझेसम्म भन्ने यति हो, बाँकीमा मलाई केही पनि भन्नु छैन। किन मलाई लगेर हाल्दैनन् भोलि जेलमा त अन्तर्वार्ता लिन आउनुहुन्न होला, कैदीलाई भेट्न आयो भन्लान् फेरि। यति हो मैले उनीहरूलाई भन्ने कुरा। किन उनीहरू असहिष्णु छन्, रिसाउँछन्। अब उनीहरूको पङ्क्ति चाहिँ उद्दण्ड छ, मुख छोडिदिन्छ होइन, दारी झुसलुक्क पालेका दुईवटा फोटो आफू माथि गएर औँला यसो देखाउने अनि तल अरूलाई चाहिँ बेकुफ बनाउने जुन हरकत यिनीहरूले गरिराखेका छन्, कहिलेसम्म छ हामी हेरौँला हेर्नलाई, लेकिन त्यो बेलासम्ममा मान्छे त सिद्धिसकेको हुन्छ नि त। मान्छेको चरित्र हत्या गर्ने, व्यक्तिगत तनाव दिने मान्छेलाई यो हरकतको एउटा परिपाटी आयो नि त सोसियल मिडियामा। त्यस कारणले म यति मात्रै भन्छु, राज्यमा राज्य त सबै सबै जसलाई उनीहरूले लक्ष्य गरेका हुन्छन् उनीहरूको पनि जाने ठाउँ त राज्य होला नि त। न्यायालय उनीहरूको लागि पनि न्याय दिने ठाउँ त न्यायालय नै होला नि त। न्यायाधीशहरू नै पार्टिसन भयो, उनीहरूले चाहिँ सेटिङमा फैसला गर्न थाले भने अनि कहाँबाट हामीले न्याय पाउँछौँ त? त्यो त साझा होला नि। केही नभएपछि तँलाई म न्यायालयमा हेरौँला भन्छन् अरे नि भारतमा, भन्थे नि साथीहरू, तुमको मैं कोर्टमै देखुङ्गा भन्छन् अरे नि। अन्तिम हाम्रो हिजो राजा हुन्थ्यो, बिन्ती पत्र हालेर के गरेर त्यहाँबाट न्यायको आश लगाएर मान्छे मुद्दा खेप्दा खेप्दै मान्छेको ज्यान जान्थ्यो, त्यो कुरा अर्कै हो। तर एउटा आशाको एउटा तन्तु त बाँकी रहन्थ्यो नि त। त्यही तन्तुको झिनो एउटा डोरी समातेर मान्छेले आफूलाई 70 वर्षसम्म जिउँदो राख्थ्यो नि। जीवनको लक्ष्य त बाँच्नै त होला, मर्नु त छँदैछ क्यारे त, तर जीवनको लक्ष्य त बाँच्ने हो। यो एउटा जीवन र मृत्युको दर्शनलाई किन बुझ्दैन गोर्खा, किन जबरजस्ती गर्छ? ऊ अजम्बरी हो र, उसले पनि त पदबाट बाहिर आउनुपर्छ होला। त्यस कारणले यो दर्शनलाई बुझेर आचरण किन अहिलेकाल त आफू नयाँ हुँ भनेको छन् नि त।
हो।
नयाँ हुन् भने नयाँ परिपाटी देखिनु परेन भने, नयाँ तरिका आउनु पऱ्यो नि त, खोइ त नयाँ तरिका। त्यस कारणले यसरी होहल्ला गरेर, स्टन्ट गरेर सस्तो लोकप्रियताको माध्यमबाट नयाँपन सिद्ध हुँदैन। आचरण र व्यवहारद्वारा ठ्याक्कै देखिनुपर्छ, त्यो मात्रै नयाँ हुन्छ।
हजुर।
परिवर्तनले खोजेको त त्यो होला नि त।
डाक्टर साहब, अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेको विषय पनि उठिराखेको छ। अब उहाँको बिवाइडी गाडीसँग जोडिएको प्रकरण र बजेटका सम्बन्धमा विपक्षीहरूले संसदमा अब अर्थमन्त्रीले चाहिँ नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ, उहाँको सम्बन्धमा छानबिन समिति बनाउनुपर्छ भन्ने विषय उठिरहँदाखेरिमा अर्थमन्त्रीज्यूले हिजो संसदमा उभिएर 2 अर्ब होइन 2 रुपियाँ पनि बेमानी मबाट भएको छ भने म मन्त्री पद त्याग्छु, यो नैतिक आँट र उचाइ मप्रति औँला ठडाउनेहरूलाई पनि प्राप्त होस्, शुभकामना छ, तपाईँका काण्डबारे पनि हामी अनभिज्ञ हौँ र भन्नुभएको छ। फेरि सार्वजनिक जीवनै त्याग गर्न म तयार छु पनि भन्दै भएको छ।
यो होइन, यो त रेडिमेड भनाइ हो र तँलाई पनि देखाइदिउँला भन्ने धाकधम्की यिनीहरू बारम्बार देखाइरहन्छन् होइन। अहिले पावरमा छन् त्यसकारण नै उनीहरूलाई यो दम आएको होला। तर यो त राज्यले बोल्ने भाषा त होइन नि त। एउटा यो बुझ्नुपर्ने कुरो। अर्को चाहिँ यसमा ठ्याक्कै के भएको छ त? यसमा कर्मचारी तन्त्र पनि जोडिन्छ होला। फटाइ भएको छ कि छैन त? फटाइ भएको छ भनेदेखि फटाहरू को हुन् खोजी गरौँ। पहिलो कुरा त फटाइ भएको छ कि छैन। फटाइ भएको छ भने कसैले त गरेको होला नि त, कसले गरेको त त्यसो भने? फटा त अगाडि आउनु पर्यो होला नि त। हामी नचाहिने कुरामा विषयान्तर गरिरहेछौँ क्या। पहिलो कुरा फटाइ भएको छ कि छैन। अहिले हामीलाई के लागिरहेछ भने यहाँ कहीँ न कहीँ फटाइ भएको छ। फटाइ भएको छ भने त्यो पहिला निरूपण गरौँ, त्यसपछि फटाएको भन्ने कुरा त आइहाल्छ नि त। फटाइ भएको छ कि छैन त? स्वर्णिम वाग्ले के भन्नुहुन्छ, यसमा फटाइ भएको छ कि छैन? फटाइ भएको छ भने जवाफदेहिता उहाँको हुन्छ, किनभने भिजिट विषयमा के भएको थियो त? फटाइ भएको थियो, त्यसको जवाफदेहिता गृहमन्त्रीको हुन्थ्यो। गृहमन्त्रीले त्यो फटाइ कबुल नगरेपछि जेनजी विस्फोट भयो। अहिले पनि त्यही कुरा त हुने हो, अहिले नै नहोला तर भोलि त यही हुने हो नि त। यो बुझ्नुपर्छ स्वर्णिम वाग्लेहरूले, फटाइ भएको छ कि छैन। फटाइ भएको छ भनेदेखि अनि बल्ल फटाएको हो भनेर खोजी गर्ने हो, बाँकी सब विषयान्तर गर्ने कुरा हो, जिद्दी हो त्यो। जिद्दीबाट समस्याको समाधान आउँदैन। अर्थमन्त्रीले भन्नु पर्यो फटाइ भएको छ कि छैन, त्यो भन्नु पर्यो पहिला। अरू सबै गफ हुन्छ, धम्क्याउने कुराले समाधान दिँदैन।
अब उहाँको सम्बन्धमा छानबिन समिति चाहियो र उहाँले त्यस अवस्थासम्म चाहिँ राजीनामा दिनु पर्यो भनेर राप्रपाले माग गरिराखेको छ डाक्टर साहब। काङ्ग्रेसले पनि एमाले पनि संसदमा अर्थमन्त्रीलाई तपाईँलाई हामीले कसरी विज्ञ मान्ने भनेर ज्ञानेन्द्र शाहीले प्रश्न गर्नुभएको छ उहाँलाई।
अब विज्ञता र नैतिकता अर्कै कुरा हो। विज्ञ कोही पनि हुनसक्छ, नैतिक जो पनि हुन सक्दैन। नैतिकता धेरै ठुलो धन हो। अब स्वर्णिम वाग्लेबाट नैतिकताको आशा गर्ने म कुनै बिन्दु नै देख्दिनँ, किनभने उहाँले एउटा टिकट पाइनँ भनेर पार्टीबाट विद्रोह गर्नुभएको छ। त्यस्तो व्यक्तिबाट के नैतिकताको आशा गर्नुहुन्छ तपाईँहरू? त्यो बेकारको कुरा हो। विज्ञता र नैतिकता बेग्ला बेग्लै कुरा हुन्, होइन? यसमा चाहिँ म यति मात्रै भन्छु कि यसमा फटाइ भएको छ कि छैन, अघि पनि भने यसमा फटाइ भएको छ कि छैन। फटाइ भएको छ भने अनि हामी फटा खोज्छौँ। नैतिकताको कुरा गर्ने भने यसको नैतिक जिम्मेवारी यदि फटाइ भएको छ भने सम्बन्धित मन्त्रालयले लिनुपर्ने विगत पनि छ, अहिलेको कुरा पनि त्यही हो। बाँकी जहाँसम्म नैतिकताको कुरा छ यो अप्सनल कुरा हुन्छ, नैतिकता भन्ने बाध्यकारी हुँदैन।
उहाँले के भन्नुभएको छ भने अर्थमन्त्री डाक्टर साहब, कर्मचारीबाट भएका मानवीय त्रुटिको जिम्मेवारी लिएको हुँ, गलत केही भएको छैन, तिनलाई पहाड बनाएर छवि धुल्मिल्याउन खोजिएको भन्दै उहाँले बालेन शाह र मलाई बदनाम गर्न यो खालको चाहिँ खेल खेलिएको भन्नुभएको छ।
फटाइ भएको छैन भन्ने यो विषय नै हुँदैन। मैले त्यसैले तपाईँलाई भने नि, फटाइ भएको छ कि छैन त यो प्रश्न मूलभूत हो। फटाइ भएको छ भने फटाएको हो भन्ने कुरा आउँछ। हामीलाई चाहियो फटाइ अब अहिले अर्थमन्त्रीको कुरा मान्ने भने फटाइ भएको छैन, बदनाम गर्ने प्रपञ्च मात्रै हो भन्ने उनको रिमार्क देखियो।
हो।
त्यो हो भनेदेखि यो विवाद किन आएको त? फेरि यो विवाद ल्याउनेहरू फटाउन्, त्यसो भने उनीहरूलाई कारवाही गर्नु पर्यो, ज्ञानेन्द्र शाहीहरूलाई कारवाही गर्नु पर्यो त्यसो भने। तर हामीलाई यसरी जुझाउनु भएन, हामीलाई चाहियो फटाइ भएको छ कि छैन।
उहाँले के भन्नुभएको छ भने कर्मचारीको तहबाट भएका केही मानवीय त्रुटिको जिम्मेवारी लिएर विधिसम्मत तरिकाले सच्याएको हुँ चाहिँ भन्दै हुनुहुन्छ डाक्टर साहब।
अब त्यसको कुरा के हुन्छ त? मानवीय कमजोरी कुन हदसम्म क्षम्य हुन्छ? यदि मानवीय कमजोरी त उहाँले पनि मान्नुभयो नि त, त्यो मानवीय कमजोरी हो भने कुन हदसम्मको मानवीय कमजोरी हो? ह्युमेन इरर भयो नि त, ह्युमेन इरर त मान्छेबाट हुन्छ। यदि त्यो हो भने त्यो क्षम्य तहको ह्युमेन इरर हो कि अक्षम्य हो त? अक्षम्य हो भने उहाँले नै भनेअनुसार पनि ह्युमेन इरर मात्रै पनि त्यहाँ भएको हो र ज्ञानेन्द्र शाहीहरूले भने जस्तो गम्भीर राष्ट्रिय अपराध हो भनेदेखि यसको जिम्मेवारी उहाँले लिनुपर्ने हुन्छ। के हो त कुरा? हामीलाई त्यो चाहिन्छ। अब हामी त आधिकारिक व्यक्ति होइनौँ नि, हामीलाई त थाहा छैन नि।
हो।
हामीले चाहिँ जस्तो एउटा साप्ताहिक पत्रिकाको ब्यानर न्युज नै थियो, 2 अरब चाहिँ उहाँले यसमा घोटाला गर्नुभएको छ। अब उहाँले आज मैले देखिरहेको थिएँ त्यही सांसदहरूलाई पनि धम्क्याउनु प्रश्न उठाइरहनु भएको छ उहाँले, हो कि होइन?
हो। हो।
अब स्वर्णिम वाग्लेलाई पढे लेखेको, अङ्ग्रेजी बोल्न जान्ने, कोट लाउन जान्ने, अमेरिकी नागरिकता अथवा ग्रिन कार्ड के हो, परिवार पनि सबै भएको सुशील सभ्यसम्म यिनीहरूले यहाँ भनेका छन्।
हो।
त्यही आधारमा उनलाई चाहिँ उनीहरूले गृहमन्त्री अर्थमन्त्री पनि बनाए, हो कि होइन?
अर्थमन्त्री हो।
अब त्यस्तो व्यक्तिसँग नैतिक आचरण हुनुपर्छ कि पर्दैन? अब बल चाहिँ स्वर्णिम वाग्लेको कोर्टमा पुग्यो। त्यस्तो अङ्ग्रेजी बोल्न जान्ने, कोट लाउन जान्ने, विदेशी नागरिक स्वास्नी भएको, छोराछोरी पनि भएको, अमेरिकामा सेटलमेन्ट भएको अथवा नागरिकता पनि होला, ग्रिन कार्ड होला, के होला, त्यस्तो व्यक्तिमा हुनुपर्ने नैतिकता चाहिँ के हो त? अब मेरा मित्र पनि हुनु स्वर्णिम वाग्ले, उहाँले देखाउनु पर्ने समय मेरो विचारमा आयो। किन उठ्यो त यो विवाद? यस कारणले भन्दै भने हामी मानिहाल्छौँ, फेरि हामी त उहाँका नजिकका मित्रहरू हौँ, यस्तो भएको हो भन्दै हामी मान्छौँ। कस्तो भएको हो त? ह्युमेन इरर, उहाँले भन्नुभयो कर्मचारी तहबाट सानो ह्युमेन इरर भएको हुनाले सच्याएको हौँ भन्नुभएपछि
हो, त्यो भन्नुभएको छ। अर्को आर्थिक विधेयक सांसदको हातमा परेपछि एउटा कमा र फुलस्टप पनि परिवर्तन गरेको छैन। रगत र भ्याक्सिन बोक्ने क्यारियरमा लगाइएको भन्सार दर घटाउँदा देशद्रोह भयो कि राजद्रोह भयो, तिनलाई पहाड बनाएर मेरो सार्वजनिक छवि धुर्मुल्याउन खोज्नेहरूप्रति खेद व्यक्त गर्दछु। 2 अर्ब होइन 2 रुपियाँ बदमासी गरेको भेटे सार्वजनिक जीवन नै त्याग गर्न तयार छु भन्नुभयो।
बिवाइडी भनेको रगतसँग जोडिएको भ्याक्सिन हो र भने के हो? बिवाइडी भने के हो?
गाडी हो डाक्टर साहब।
अनि कसरी रगतसँग जोडियो त्यो फेरि? त्यस कारणले यस्तो कुरा गर्नुहुन्न। यति मात्रै मेरो भनाइ छ। यसमा त्रुटि भएको छ कि छैन नम्बर 1, भएको छ भने यो त्रुटि के कारणले कसरी भयो नम्बर 2, नम्बर 3 यो क्षम्य हुन्छ कि हुँदैन आर्थिक अनुशासनका दृष्टिकोणले भन्नु पऱ्यो। यसलाई चाहिँ संवेदनशील मानिन्छ कि मानिँदैन, उहाँहरूले प्रश्न पार्नु पर्यो। बाँकी सबै चाहिँ उहाँले भने जस्तो चरित्र हत्याको कुरा होला, राजनीतिक कुराहरू होला, दललाई निचा देखिन, यो त भइआएको छ नि हिजैदेखि। सुरेन्द्र पाण्डेको पालामा माओवादीले ब्रिफकेस नै तोडेको थियो, यो जनार्दन शर्माको पालामा मुसाले काटेको प्रकरणमा समिति नै गठन भयो, राजीनामाकै स्थिति आइलाग्यो। अहिलेको चाहिँ के हो त? हामी त यसमा वाकिफ छैनौँ नि बाबु। त्यो आएपछि मात्रै हामी भन्न सक्छौँ। अघि दुई तिनवटा कुराहरू मैले भने, त्यसको वरिपरि रहेर चाहिँ यसलाई सल्टाउनु पर्छ, यसको वास्तविकता खुल्नुपर्छ, कसैले कमी कमजोरी गरेको भए ऊ दण्डित हुनुपर्छ, ताकि भोलिको लागि एउटा चाहिँ दृष्टान्त बन्न सकोस्। यति हो यसमा भन्नुपर्ने कुरो।
डाक्टर साहब, अब सीमाको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिमा परराष्ट्र मन्त्रीले संसदमा आएर जवाफ दिनुभयो, तर विपक्षीहरूले त्यो जवाफ हामीलाई प्रधानमन्त्रीकै जवाफ चाहियो, परराष्ट्र मन्त्रीले जवाफ दिएर हुँदैन, परराष्ट्र मन्त्रीले संसदमा आएर 10 गजाको क्षेत्रमा के भइरहेको हामी बुझ्दैछौँ, दुईतिर सीमा मिचिएको हो कि होइन त्यस विषयमा हाम्रो अध्ययन भइराखेको छ भन्दाखेरिमा विपक्षीहरूलाई त्यो चित्त बुझिराखेको छैन। हामीलाई प्रधानमन्त्री आएरै भन्नु पर्यो कि उहाँले माफी माग्नु पर्यो, नभए संसद चल्न दिँदैनौँ, संसद अवरुद्ध भइरहेको छ भनेर संसदलाई अहिले पनि बन्धक बनाइराखेको छ। डाक्टर साहब, यो विषय के हो?
के भन्नुहुन्छ तपाईँ, निन्द्रामा हुनुहुन्छ कि के हो घाँटे? उनीहरूको सदन चलिसक्यो भनेर सुन्थेँ त म त हिजो त।
तर नाराबाजी त भइराखेको छ नि त डाक्टर साहब,
नाराबाजी त त्यो अब
बेल घेर्ने काम भएको छ, प्रधानमन्त्री आउनु पर्यो, जवाफ दिनु पर्यो भन्ने कुरा उठेको उठै छ।
होइन, एउटा सेक्सनले त्यसो गरेको भए पनि सदन चल्यो भन्थे त। अनि हिजो त म त बिरामी छु, बेडमा छु, थाहा भएन।
होइन, सदन चलेको छ तर सदनमा सही ढङ्गले सदन चल्न सकेका छैन डाक्टर साहब। नाराबाजी सुरुवातमा भएको छ, हर्क साम्पाङले बेल घेराउ गरिराखेका छन्, प्ले कार्ड बोकिराखेका छन्।
अब त्यो त अब हिजो रासोपाले पनि गर्थ्यो, उसले मान्नु पर्यो नि त्यो कुरा। रासोपा त त्यहीँभित्र बसेर पुस्तकालय पनि चलाउँथ्यो होइन र? यी त छाडा हुन्, जे पनि गर्छन् नि। किनभने यो बोकाको राजखाने झुन्डा र भैँसीको मासु बेच्ने ठाउँ न हो, आफै बदनाम छ नि यो ठाउँ। त्यसलाई उनीहरूले चाहिँ पुनः एकचोटि सिद्ध गरिराखेका छन्। त्योभन्दा अर्को कुरा के हुन्छ, राज्यको तलब भत्ता खाएर रात दिन यो रोइलो गर्ने हो। दिनको 20 अरब करोड लाख त भत्ता मात्रै खान्छन् अरे यिनीहरू।
हो।
त्यसो भने के हुनु पर्यो भने नो काम नो ज्याला हुनु पर्यो, काम पछि मात्रै ज्याला लिनु पर्यो। तर प्रश्न आयो, यो सिद्धान्त चाहिँ स्वयं प्रधानमन्त्री लाग्छ लाग्दैन? प्रधानमन्त्री त्यो हाउसमा उपस्थित हुनुपर्ने कि नपर्ने? पहिला त सदनको सदस्य होला नि त प्रधानमन्त्री भन्ने पनि। फेरि त्यता चाहिँ जे पनि गर्नुहुने, यता चाहिँ केही पनि गर्नु नहुने भन्ने कुरा कहाँ आयो? यिनीहरू अडारको छाडा हुन्, जे पनि गर्छन् गरिरहेछन्। हामी नेपाली जनताको तर्फबाट प्रश्न उठाउन चाहन्छौँ, तिमीहरूलाई यो गर्ने अधिकार छैन। तिमीहरू काम गरेर मात्रै ज्याला लिनु, त्यहाँ गएर त्यही नङ्गा नाच गर्ने भने ज्याला चाहिँ नलिनु, कमसेकम त्यति त गर्नु पऱ्यो नि त।
अब परराष्ट्र मन्त्रीले जवाफ दिएर हुन्छ डाक्टर साहब, 10 गजा क्षेत्रको अतिक्रमण र क्रस बोर्डर अकुपेसनको लगत सङ्कलन भइरहेको छ भनेर परराष्ट्र मन्त्रीले प्रतिनिधि सभा राष्ट्रिय सभामा आएर भन्नुभयो, तर विपक्षीहरूले हामीलाई परराष्ट्र मन्त्री होइन, अब सांसदको काम पिएले गरेर हुन्छ र भनेर हिजो सांसदहरूले प्रश्न उठाए।
भनिगयो नि, यो मोरल र इथिक्सको कुरा हो बाबु। अब मोरल र इथिक्स कम्पलसरी हुँदैन, यो अप्सनल हुन्छ होइन। अब त्यो संवेदनशील ठाउँ हो, त्यसलाई उहाँले नङ्गा नाच बनाउनु भयो, राजखानी झुन्डाएर चाहिँ भैँसीको मासु बेच्ने ठाउँ बनाउनु भयो। जब त्यति भन्दा पनि उनीहरूलाई छुँदैन भने अब कि मुख छोड्नु पऱ्यो कि हात छोड्नु पऱ्यो, त्यो हामी गर्न सक्छौँ त? बुझ्नेलाई इसारा काफी छ। यतिबाट काम चल्छ भने चलाउँ, होइन भने सरी। अब जहाँसम्म यो सीमा सम्बन्धी कुरा छ, यो उहाँहरूले सायद अब न्यू कमर हुनुहुन्छ, अपरिपक्व हुनुहुन्छ, नबुझेर हो के हो म भन्न सक्दिनँ। तर यो सीमा सम्बन्धी चाहिँ त्यहाँ कार्यदल छ र त्यसले आफ्नो कार्यदल अलमोस्ट सिद्ध्याइसकेर अर्को पक्षले नि के भनी आएको स्थिति छ भनेदेखि 98% काम चाहिँ सम्पन्न भइसक्यो, 2% मात्रै बाँकी छ। र अर्को पक्षले सीमा मिचेको कुरा गरेकै छैन। अनि यताबाट सीमा मिच्यो भन्छन् भने यी कतिका चाहिँ अविवेकी मान्छे अथवा राष्ट्रको हित विरुद्ध बोल्ने मान्छे हुन् भन्ने कुरा त नाङ्गै छ नि। तर प्रधानमन्त्री कि तबाट त्यो कुरा बोल्छन् र उनका समर्थकहरू त्यसमा चाहिँ जय जयकार गर्छन् भने हामी यसमा के गर्न सक्छौँ? जुन भारतको जमिन नेपालले मिचेको भनेर यिनीहरूको प्रधानमन्त्रीले भनिदिएका छन्, त्यो भारत आफै के भन्छ भने 98%मा यस्तो समस्या सोल्भ भइसक्यो। 2% भनेको कहाँ हो त भन्दा सुस्ता र कालापानी। सुस्ता र कालापानी बाहेक यस्तो समस्या कहीँ पनि छैन। अनि ऊ नै भन्दैछ हाम्रो सिमाना कहीँ पनि मिचिएको छैन, विवाद छैन। अनि यिनीहरूले बलै गरिकन यो चाहिँ चियाको कफमा तुपाल ल्याउन किन खोजिराखेको, त्यो मैले बुझेको छैन।
तर अब म यसमा बोल्न किन असमर्थता प्रकट गर्छु भनेदेखि यो चाहिँ नेपाली नेपाली बिचमा विभाजन रेखा कोर्ने घृष्टता भइरहेछ, त्यो पनि उच्च तहबाट, प्रधानमन्त्रीको तहबाट। उनी आफै के भन्दैछन् भने नेपालले पनि जग्गा मिचेको छ। कहाँ मिचेको छ त जग्गा? अर्को पक्ष भन्छ कहीँ मिचा नै छैन। नेपालको प्रधानमन्त्री भन्छ नेपालले पनि जग्गा मिचेको, कहाँ मिचेको छ त त्यस्तो? अब यो त डरलाग्दो कुरा हो नि त।
डाक्टर साहब, अब अन्त्यमा तपाईँको चाहिँ अब त्यो आँखाको अपरेसन गरेको विषयलाई जोडौँ। डाक्टर साहब, अब हुन त हाम्रो देशका पूर्व प्रधानमन्त्री मन्त्रीहरू चाहिँ विदेशमा गएर सानसानो चाहिँ सामान्य उपचार पनि भारत जाने नभए सिङ्गापुर जाने गर्थे। डाक्टर साहबले आँखाको उपचार कहाँ गर्नुभयो, समस्या के भएको डाक्टर साहब, थोरै तपाईँको व्यक्तिगत कुरा जोडौँ।
अब यो त मेरो मोतियाबिन्दु भन्दो रहेछ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरका अब्बल चिकित्सक र व्यवस्थापकहरूले मेरो यो अपरेसन गरिदिए। मलाई निकै नै आनन्द लाग्यो। 20-25 वर्षको डाक्टर विभूति थापा भन्ने लेडी डक्टरले सफलतापूर्वक मेरो अपरेसन गर्नुभयो। त्यहाँका आँखा अस्पतालका अध्यक्ष उपाध्यक्ष अब डाक्टर डिबी कार्कीले अन्य अवस्थामा मेरो उपचार लामो समयसम्म गर्नुभएको थियो आँखाको। अहिले उहाँ निकै सिनियर भएको हुनाले त्यहाँको प्रशासकीय जिम्मेवारी मात्रै हुनुहुँदो रहेछ। त्यो कुरा मलाई त्यहीँ गएर थाहा भयो। त्यहाँ मेरो अपरेसन गरिएको हो र यो सफल भयो। अब अर्को अपरेसन म 15 दिनपछि फेरि गर्छु त्यहाँ।
हजुर।
जहाँसम्म विदेशको कुरा छ, मेरो यो क्यान्सरको विदेशमा अपरेसन गर्दा मेरो घरबारी नै उडिसक्यो। सानो एउटा घर थियो मेरो, त्यो कृषि विकास ब्याङ्क बाग बजारले चाहिँ के अरे ब्याङ्कले कब्जा गर्नेलाई के लिलाम गरिसकेको स्थिति छ भनेपछि विदेशमा गएर उपचार गर्ने त मेरो अवस्थै थिएन। म फलोअपमा हरेक वर्ष क्यान्सरको त्यसै पनि त्यता जानुपर्छ। अब बाहिर जाने भन्ने त आधारै थिएन। वर्ष दिन कमाएको त्यहीँ लगेर बुझाउनु पर्छ। अब आँखाको पनि महँगो, लेन्सकै पर्दो रहेछ निकै नै। अब अर्को आँखाको गर्नु पर्यो, 1-1.5 लाख त यहाँ खर्च आउँछ होला। लगत्तै दसैँको वरिपरि फेरि मैले पोस्टेडको अपरेसन गर्नुपर्ने छ। अब बाँचिन्छ कि मरिन्छ केही पनि थाहा छैन। त्यसकारण मैले चाहिँ
डाक्टर साहब, नेपाल आँखा अस्पताल जानुभएको, तिलगङ्गा जानुभयो डाक्टर साहब?
तिलगङ्गा आँखा अस्पताल चाहिँ यो विस्फोटमा त्यसको नाम आएपछि मलाई अलिकति उत्साह भएन क्या। यत्रो उत्पात मचाउने मुख्यालय त्यही भन्ने प्रोपेगेन्डा बाहिर आयो। त्यसको एकजना सदस्य डाक्टर गोविन्दराज जोशी, गोविन्दराज पोखरेलसँग मैले रूपान्तरणमा यो प्रसङ्ग उठाउँदाखेरि उहाँले निकै राम्रोसँग प्रतिरक्षा चाहिँ गर्नुभएको थियो र डाक्टर सन्दुक रुइतको उच्च नैतिक धरातलको बारेमा मलाई उहाँले स्पष्टीकरण दिने प्रयास चाहिँ गर्नुभएबाट चाहिँ सायद यो सबै प्रोपेगेन्डा हो कि भन्ने इम्प्रेसन चाहिँ मेरो बनेको छ। तर यो बारबारा फाउन्डेसन भन्ने चाहिँ यो अस्तिको अग्निकाण्डमा नराम्रोसँग जोडिएपछि मेरो त्यतातिर कदम चलेन र मैले आँखा अस्पतालकै छनौट गर्नु उचित होला भन्ठानेर आँखा अस्पतालमा अपरेसन गरेँ र परिणाम पनि राम्रो आयो। अब अन्यथा मैले चाहिँ बारम्बार सुनेको चाहिँ तिलगङ्गा हस्पिटल नै हो। अब म डाक्टरहरूसँग निरन्तर संवादमा पनि छु, यस्ता खालका हस्पिटलहरू अरू पनि छन् कि के छन्। म चाहिँ यो स्वास्थ्य क्षेत्रका चिकित्सक साथीहरूलाई पनि यो आह्वान गर्न चाहन्छु कि हामीले स्वास्थ्य क्षेत्रलाई जनताको जीवनस्तर अनुकूलको एउटा विधिमा लानु पर्यो। सरकारले पनि जस्तो हाम्रो दुर्गा प्रसाईहरू पनि निरन्तर यो अदालतै सबै फटाइको केन्द्रमा म अदालत देख्छु क्या। 13 वर्षसम्म उहाँको सम्बन्धलाई लिएर मुद्दा मामिला गरायो होइन। अब त्यतिन्जेलमा मैले त्यो बिएनसी हस्पिटलको र जो धाइजनमा रहेको त्यसको हस्पिटल छ त्यसको पनि स्थलगत निरीक्षण गरेको छु र जर्जर अवस्थामा छ त्यो। अदालतले चाँडै फैसला गरिदिनु पर्यो, सरकारले पनि हुन्छ भने हुन्छतिर लगिदिनु पर्यो, हुँदैन भने हुँदैनतिर लगिदिनु पर्यो। र स्वास्थ्य त सबभन्दा संवेदनशील क्षेत्र हो, जनसरोकारको विषय पनि हो। यस्तो कुरामा म जागरुक हुनको लागि स्वास्थ्यकर्मी साथीहरू समक्ष पनि आह्वान गर्न चाहन्छु। र अर्को हप्ता मैले फेरि रूपान्तरणमा एकजना डाक्टरलाई नै ल्याएर चाहिँ थप यो चिकित्सकीय स्थितिको बारेमा विचार विमर्श गर्ने पनि म सोचिरहेको छु र त्यस्तो खालको चिकित्सक म खोजी पनि राखेको छु। हामी जम्मै भएर चाहिँ स्वास्थ्य क्षेत्रलाई अलिकति जागरुक बनाऊँ, संवेदनशील बनाऊँ, नागरिकको जीवनस्तर अनुकूलको चिकित्सा खर्च कसरी चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ भन्नेतर्फ पनि सोचौँ। मेरो व्यक्तिगत कुरा नगरौँ न, म त
राजनीतिक नेतृत्वहरू त विदेशमै गएर उपचार गर्ने, राज्यका नाममा करोडौँ पैसा खाएका दृष्टान्त पनि छन् डाक्टर साहब। कति अब एमाले फिर्ता गर्यो अस्ति।
अब यिनीहरू पनि झस्किन्छन् होला, अब यिनीहरू झस्किन्छन् होला, किन फिर्ता गराउने दिन आउन थाल्यो। शेरबहादुरले यही आँखामा 50 लाख खर्च गरेका थिए सिङ्गापुरमा भनेर मैले सुनेको पनि थिएँ। उनको हालत तपाईँ देखिरहनु भएको छ। ए जिना भी कोही जिना है लल्लु, यसरी आँखा चाहिँ सग्लो बनाएर बाँच्नुभन्दा त बरु अन्धो भएर बाँच्नु राम्रो होला मेरो विचारमा। त्यस कारणले त्यो विदेश भन्ने कुरा होइन, स्वदेशलाई नै हामी उपचार योग्य बनाउन यसको विश्वसनीयतालाई हामी पुनर्स्थापना गरौँ। अब राजा महाराजाहरू पनि धेरैजसो यहीँ उपचार गर्थे होइन, उनीहरूले त्यो दृष्टान्त दिन खोजेको हो नि त। त्यस कारणले हामी त्यो दृष्टान्तलाई बलियो बनाउँ। मैले चाहिँ त्यो दृष्टान्त दिनको लागि म यो भन्न चाहन्न, मेरो व्यक्तिगत कुरा पनि यसमा बढाइ चढाइ गराउन चाहन्न। खालि प्रसङ्गवश तपाईँले मेरो उपचारको कुरा निकाल्नुभयो र मैले एउटा परिवेश देखाइदिने एउटा माध्यम बनाएँ आफ्नो उपचारलाई, त्यो मात्रै कुरा हो। तर म चिकित्सा क्षेत्रका साथीहरूलाई नै आह्वान गर्न चाहन्छु, तपाईँले रोगीलाई माया गर्नुपऱ्यो, सर्वसुलभ उपचारको बन्दोबस्त गर्नुपऱ्यो। तपाईँहरूले त्यसलाई अनुशासित बनाएर एकदम मछली बजार जस्तो, असनको बजार जस्तो यही कुराहरू छ भने तिलगङ्गैमा पनि यो छ भन्ने मैले सुनेको छु, वर्गीय उपचार त्यहाँ पनि हुन्छ भन्ने सुनेको छु। जोसँग पैसा छ उनीहरूले चाहिँ भरपर्दो र सुविधा सम्पन्न तरिकाले चाहिँ उपचार गर्छन्, बाँकीको त त्यहाँ पनि त्यही अवस्था भन्ने छ। र सर्वत्र मैले हस्पिटलहरूमा यही कुरा देखेको छु। यसलाई चाहिँ अहिले यो चिकित्सकीय करको नाममा निजीलाई दुरुत्साहन गर्ने र सरकारीलाई प्रोत्साहित गर्ने स्वर्णिम वाग्लेको नीति भन्ने पनि मैले सुनेको छु। त्यसरी हुँदैन, अनुशासन नै चाहिन्छ। स्थिति छ त वीर अस्पतालमा गएर उपचार गराउन सक्ने स्थिति छ त? सर्वसुलभता के छ? 6 महिना 7 महिनासम्म त्यहाँ चाहिँ अवसर पाइँदैन, मौका मिल्दैन। त्यो मर्ने त त्यसो भने त्यसपछि मान्छेले जसलाई पनि बाँच्ने त इच्छा हुन्छ, त्यसपछि उनीहरूले महँगो बाटो लिनु पर्यो। यो हो नि बाध्यात्मक स्थिति छ। यो संवेदनशीलतालाई समेत आफ्नो आर्थिक फाइदाको लागि दुरुपयोग गर्नु जुन परिपाटी छ, यो परिपाटी पो आजको मूलभूत प्रश्न हो त। मेरो उपचार कहाँ भयो, कसरी भयो भन्ने कुरा त प्रसङ्ग बस मात्रै हो, त्यसलाई त्यत्रो समय खर्च गर्नु मैले देख्दा उचित हुँदैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।